प्रतिक्रिया, धारणा, दृष्टिकोण राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। नमस्कार सबैजनालाई। अहिले भर्खरै 79औँ कान्स फिल्म फेस्टिभलमा सहभागी भएर फर्केको छु र कान्स फिल्म फेस्टिभलमा यो सहभागिता काठमाडौँ महानगरपालिकाको लागि अर्थपूर्ण रह्यो, महत्त्वपूर्ण पनि रह्यो। UNESCO Creative City of Film भनेर हामीले 2023 सालमा यो रेकग्निसन पाएका थियौँ युनेस्कोबाट र त्यसपछि हामीले फिल्म क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्ने र फिल्म क्षेत्रको उत्थानका लागि विभिन्न क्रियाकलापहरू कसरी गर्न सकिन्छ भनेर निरन्तर रूपमा हामीले प्रयासहरू गर्दै आएका छौँ। र युनेस्को क्रिएटिभ सिटी भन्ने बित्तिकै फिल्म सेक्टरमा मात्र नभएर म्युजिक, ग्यास्ट्रोनोमी, डिजाइन लगायतका सातवटा अरू विभिन्न क्षेत्रहरू रहेका छन्, जसमा यो क्रिएटिभ सिटीका नेटवर्क भनेर पनि भनिन्छ। जति पनि क्रिएटिभ सिटीमा दर्ता अथवा रेकग्निसन पाएको छ ती सिटीहरूलाई चाहिँ सँगै बसेर यी सातवटा क्रिएटिभ सेक्टरहरूको छलफल हुने गर्दछ, जुन चाहिँ एउटा स्पेसिफिक फिल्म मात्र नरहेर। त्यसै गरी त्यही क्रममा यो पालिको कान्स फिल्म फेस्टिभलमा पनि as a creative city of film त्यहाँ निमन्त्रणा दिइएको थियो र त्यहाँ पनि अरू क्रिएटिभ सिटी अफ फिल्महरू पनि को पनि उपस्थिति रहेको थियो। कतिपय सिटीहरूको प्रमुख आउनुभएको थियो, कतिपय सिटीका उपप्रमुखहरू आउनुभएका थिए भने कतिपय सिटीका क्रिएटिभ जुन यो डिपार्टमेन्ट कति सिटीहरूमा चाहिँ डिपार्टमेन्ट बनाएर नै यो क्रिएटिभ सेक्टरलाई हेरिँदो रहेछ, डिपार्टमेन्ट हेडहरू आउनुभएको थियो। यसरी चाहिँ सबैजनाको यो त्यो भेटमा विशेष गरी बाइल्याटरल रिलेसनका कुराहरू आएका थिए र सबैले आफ्नो सिटीमा चाहिँ यो क्रिएटिभ सेक्टरलाई प्रोत्साहन दिनका लागि के के कामहरू अभ्यासहरू गरिरहेको छ भन्ने सिक्ने र आफ्नो कुराहरू सुनाउने सिकाउने काम पनि भएको थियो। त्यही क्रममा नेपालको र काठमाडौँ महानगरपालिकाले गरिरहेको प्रयास अभ्यासहरूको बारेमा पनि जानकारी दियौँ। हामीले भर्खरै मात्र कार्यविधि पनि पास गरेका छौँ, जुन धेरै सिटीहरूको लागि नयाँ रह्यो। त्यो चाहिँ हामीले पोलिसी बनाएर नै क्रिएटिभ सिटीलाई इन्स्टिट्युसनलाइज गर्ने अथवा क्रिएटिभ सेक्टरलाई यसलाई निरन्तरता दिनको लागि एउटा कार्यविधि चाहिन्छ, कानुन चाहिन्छ, नीति चाहिन्छ, जसले गर्दाखेरि यो काम चाहिँ वान टाइम प्रोग्राम नभइकन इन्स्टिट्युसनलाइज होस् भनेर हामीले गरेको कुराहरू हामीले राख्यौँ, जुन धेरै सहरको लागि नौलो, पृथक र एकदमै हाम्रोमा भन्दा पनि यो पोलिसी वाइजमा नै तपाईँहरूले गर्नुभएको रहेछ भन्ने खालको प्रतिक्रियाहरू पनि आयो। त्यति मात्र नभएर काठमाडौँ फिल्म फेस्टिभल हामीले पहिलो पटक सिटीले होस्ट गर्दैछ भन्ने कुराहरू पनि उहाँहरूलाई त्यहाँ अनाउन्स गर्ने काम पनि भयो, जसले गर्दाखेरि धेरैजना एकदमै एक्साइटेड हुनुहुन्छ। उहाँहरूले जस्तो कान्स फिल्म फेस्टिभल त हाम्रो फिल्म सेक्टरको इतिहासभन्दा पनि धेरै कान्स फिल्म फेस्टिभलको इतिहास रहेको छ र त्यति लामो इतिहास भएको फिल्म फेस्टिभलको एन्टायर सिटीले पनि हामीले कसरी सहभागी हुन सक्छौँ, how can we support Kathmandu भन्ने खालका कुराहरू पनि छलफल भए। विशेष गरी टेक्निकल सपोर्टहरूका कुराहरू हामीले अघि सार्यौँ र सो क्रममा भने कान्स म्युनिसिपालिटीको नै प्रमुखले चाहिँ हामीलाई होस्ट गर्नुभएको थियो सिटी हलमा, टाउन हलमा र त्यसको साथसाथै स्पेसल प्यालेसमा पनि उहाँहरूले क्यासलमा पनि एउटा डिनर होस्ट गर्नुभएको थियो। त्यो पनि कम्प्लिटली नेटवर्किङ नै रहेको थियो र आफ्नो कुराहरू सेयरिङ गर्ने रहेको थियो। र त्यति मात्र नभएर नेपालीहरूको लागि अर्को एकदमै महत्त्वपूर्ण पाटो पनि रहेको थियो कान्स फिल्म फेस्टिभल यो पटकको। त्यो कारण पनि के हो भने for the first time in the history, इतिहासमा नै पहिलो पटक कान्स फिल्म फेस्टिभलमा नेपाली फिचर फिल्म छानिएको थियो, अनसर्टेन रिगार्ड भनेर। त्यो चाहिँ एकदमै प्रेस्टिजियस।